Hello, it's me प्राप्ति। आज चाहिँ म बौद्ध घुम्न गएको थिएँ र बौद्धमा के के भयो, के कसो भयो, कता कता घुम्यौँ, म तपाईँलाई भन्छु। अहिले चाहिँ म चाबेलमा पुगेँ। मैले रुमदेखि भिडियो बनाउन चाहिँ बिर्सेछु। अनि चाबेलमा चाहिँ भिडियो बनाएँ मैले, धन्न याद आएछ। अनि चाबेलबाट हामी गयौँ, बौद्ध जानलाई गयौँ। अनि त्यसपछि यसो यहाँ पासाङ लामो शेर्पाको पनि मूर्ति रहेछ, मैले जुम गरेर बनाएँ। अनि यसो अगाडि गएको त हाम्रो जुम ब्युटी एकाडेमी पनि आइसकेछ। मैले जुम ब्युटी एकाडेमीमा जुम गरेर देखाएँ तपाईँहरूलाई। तपाईँहरू पनि ब्युटिसियन बन्न चाहनुहुन्छ भने हाम्रो जुममा आउन सक्नुहुन्छ, एकदमै राम्रो छ। अनि जुम हेरिसकेपछि अगाडि जाँदा त भाटभटेनी बनिसकेको रहेछ गाइज। कस्तो राम्रो भएको भाटभटेनी नि, वाउ सो नाइस, जानुपर्छ एक दिन। अनि यसो अगाडि गएर हेरेको त बादल त कालै भइसकेछ त, पानी पर्ला जस्तो भएको थियो, धन्न पानी परेन गाइज। अनि यसो गयौँ हामी, अगाडि गएर हेर्दाखेरि त ऊ त्यहाँको लुगा चाहिँ मलाई मन पर्यो, मैले जुम गरेर देखाएँ। यतातिर आउँदा त यता नि राम्रो रहेछ लौ। अनि त्यसपछि यसो आफ्नो मुख पनि देखाइदिएको रे क्या, फेस पनि देखाइदिएको रे। चस्मा लगाएको थिएँ, कस्तो कस्तो भयो, कस्तो कस्तो भयो खै कुन्नी guys. First time mini vlog मेरो, राम्रोसँग हेरिदिनु होला। अनि खै कता गल्लीबाट लगेर जानुभयो कुन्नी, म त देखेको नि थिएन यताबाट त। अनि त्यसपछि हामी पुगिसकेपछि मलाई यो ढोकाको यो माथिको यो छ नि, त्यो चाहिँ मन पर्यो क्या मलाई, अनि जुम गरिदिएको। अनि यतातिर पनि गल्ली आउँछ त लौ, गल्ली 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 हिँडाएको त मलाई त गल्ली गल्ली हिँड्दा त यहाँ बौद्धको पुगिसकेछौँ, बौद्ध स्तूपा। वाउ कस्तो राम्रो भ्यू आएको। अनि त्यसपछि यसो घुमेर पछि म त चटक गरिराखेँ, मैले अलि स्लो मोसनमा भिडियो बनाइदिएको रे यसो नौटङ्की पारेर। अनि यतातिर पनि यो कस्तो मन पर्यो कि यो खै के प्लान्ट थियो। अनि यतानिर पनि उभिएर मैले यसो भिडियो हेरिदिएँ। अनि तपाईँहरूलाई मैले बौद्धको सिन पनि देखाएँ, कस्तो राम्रो भएको थियो क्या बौद्ध पनि कस्तो राम्रो देखिरहेको थियो। अनि यसो खुट्टाको भिडियो नि बनाइदिन्छु भनेर बनाएको नि गाइज, राम्रो त भएको छैन त्यही नि। अनि यसो आफ्नो मुखको पनि भिडियो बनाइदिइहालेँ, कस्तो राम्रो भएको थियो। अनि त्यसपछि मेरो जाने टाइम भयो, बौद्धलाई बाई बाई भन्यौँ, यतातिर आयौँ। अब हामी जान थालेको खाजा खान। अब खाजा खान गयौँ। खाजा खान जाने बेला यहाँ बाटोमा कस्तो राम्रो भ्यू देखिरहेको थियो क्या, अनि भिडियो बनाइदिउँ भनेर बनाइदिएको नि गाइज, कस्तो मन पर्यो। पुग्दाखेरि त यहाँ कस्तो राम्रो क्युट क्युट नेक्लेस पनि देखेँ मैले, यसको पनि भिडियो बनाइदिएँ। अनि रेस्टुरेन्ट पनि पुग्यो खाजा खानलाई, खाजा खानलाई बस्यो। खाजा खाएर एकछिनमा मेन्यु आयो, अनि हामीले लाफिङ मगाएँ एउटा, अनि एउटा चाहिँ किमा नुडल्स भेजमा मगाएँ। अनि त्यसपछि यतातिर चाहिँ म वेट गरेर बसिरहेको के, लास्टै भोक लाग्थ्यो गाइज, वेट गरेर बसिरहेको गर्दा गर्दा चाहिँ मेरो त आइसकेछ लौ। वाउ यस्तो मिठो थियो नि लाफिङ, कस्तो भोक लागेर हो कि खै कुन्नी के हो, कहिले नखाएको कहिले नखाएको भन्नाले नि खाना त खाएको थिएँ तर मन चाहिँ परेको थिएन अरू ठाउँ, यहाँ त मिठो रहेछ। अनि यहाँबाट नि फर्क्यौँ हामी। फर्केर जाँदा जाँदा बाटो त कस्तो राम्रो भ्यू देखिरहेको थियो कि यो खादाले, अनि त्यसैले भिडियो बनाउन मन लाग्यो, अनि भिडियो क्याप्चर गरिदिएको। गर्दा गर्दै त लौ हामी अघिकै त्यही पासाङ लामो शेर्पा भएको ठाउँ आएको रहेछ। अनि त्यहाँ पनि जुम गरेर भिडियो बनाइदिइहालेँ मैले तपाईँहरूलाई देखाउनलाई। अनि त्यसपछि आमा यो चाबेलको जाम फेरि लास्टै, त्यसो गर्दा गर्दा त गाइज म त घर पुगेर त भिडियो बनाउनै बिर्सेछु। दिदीको रुम जाने बेला भिडियो बनाएँ, लुगा पनि चेन्ज गरिसकेको थिएँ। अनि अलिअलि तपाईँलाई देखाइदिएको। आजको लागि यति गाइज, मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला। Thank you.